यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। लमजुङको गाउँ सहर अन्तर्राष्ट्रिय सिने नगरी बन्दै विदेशी चलचित्र समेत पुरा छायाङ्कन गर्न सकिने परिकल्पना। बारा वर्षाका हावाहुरी पीडितको आवास निर्माण कार्य अन्तिम चरणमा, केही दिनमै हस्तान्तरण प्रक्रिया अघि बढाउने सेनाको तयारी। र बेरोजगार युवालाई सहुलियत कर्जा दिने पाल्पाको तानसेन नगरपालिकाको तयारी, गरिबी निवारण र बेरोजगारी समस्याको अन्त्य गर्ने लक्ष्य। हामी प्रदेश समाचारमा छौँ, अब पूरा समाचार। लमजुङ सदरमुकाम बेसी सहर नजिकै रहेको गाउँ सहर क्षेत्रमा अन्तर्राष्ट्रिय सिने नगरी बन्ने भएको छ। बेसी सहर नगरपालिका अन्तर्गत गाउँ सहरदेखि बाख्रे जगतसम्मको क्षेत्रलाई सिने नगरी बन्ने सम्झौता भएसँगै स्थानीय उत्साहित भएका छन्।
लमजुङको ऐतिहासिक, पुरातात्विक, प्राकृतिक तथा धार्मिक सम्पदाले भरिपूर्ण गाउँ सहरमा सिने नगरी निर्माण गर्ने सम्झौता भएको छ। बेसी सहर नगरपालिकाको वडा नम्बर 3, 4, 5 र 9 अन्तर्गत 5000 रोपनी क्षेत्रफलमा सिने नगरी निर्माण गर्न लागि हो।
एउटा होलिडे जाने ठाउँहरू हैन, यस्तो पिकनिक स्पोटको रूपमा यस्तो एउटा अलिकति रमाइलो मनोरञ्जन गर्ने ठाउँहरूको निकै अभाव भएको र यो बजारबाट चाहिँ निकै नजिक भएको, यो बेसी सहरको चाहिँ बजार निकै नजिक भएको हुनाले त्यहाँ चाहिँ आन्तरिक पर्यटनको धेरै आउजाउ हुने कुरा चाहिँ विश्वास छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र बेसी सहर नगरपालिकाको रहोबरमा इटलीको ओल्ड एरिया होल्डिङ प्राली र स्काई इन्टरटेनमेन्ट इन्भेस्टमेन्ट प्राली नेपाल बीच सिने नगरी निर्माण गर्ने सम्झौता भएको हो। शाहवंशीय राजाहरूको ऐतिहासिक सम्पदा रहेको गाउँ सहरमा विश्वकै रङ्गकर्मीलाई आकर्षण गर्न सक्ने गरी सिने नगरी बन्ने भएको हो।
गाउँ सहर भन्नाले हाम्रो ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। त्यसले गर्दाखेरि यसमा फिल्म सिटी बन्नु भनेको हाम्रो बेसर नगरपालिका अथवा समग्र लमजुङवासीको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
लमजुङमा बन्ने सिने नगरीमा बलिउड, हलिउडका फिल्म समेत पुरा छायाङ्कन गर्न सक्ने परिकल्पना गरिएको छ। अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी निर्माणका लागि अनुमानित 5 अर्ब 90 करोड लाग्ने स्काई इन्टरटेनमेन्ट इन्भेस्टमेन्टले जनाएको छ। सङ्घीयता कार्यान्वयनसँगै सुस्ताउँदै गएको सदरमुकामको व्यवसाय फिल्म सिटी बनेसँगै फेरि उकासिने स्थानीय व्यवसायीको विश्वास छ।
नेपालको फिल्म सुटिङ गर्न अथवा चाहिँ नेपाल बाहिर विदेशी फिल्महरू सुटिङ गर्न जुन चाहिँ एउटा चाहिँ फिल्म सिटीको आयोजना एउटा प्रोजेक्ट जुन चाहिँ ल्याएको छ त्यो एकदमै राम्रो छ। त्यसले गर्दाखेरि तपाईँको बेसरमा भनौँ जुन चाहिँ सुस्ताएको बेसरको जुन चाहिँ बजार व्यवसाय छ, पर्यटन व्यवसाय छ, त्यसले चाहिँ केही हदसम्म त्यस प्रोजेक्टले चाहिँ टेवा पुर्याउनेछ भन्ने अपेक्षा गरेको छु।
फिल्म सिटीको निर्माण 5 देखि 7 वर्षसम्ममा पुरा हुने अनुमान गरिएको छ। अन्नपूर्ण पदमार्गको प्रस्थान बिन्दु र पछिल्लो समय होमस्टे हब बनेको लमजुङमा वार्षिक हजारौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। सन्देश पौडेल, लमजुङ।
बारा वर्षाका हावाहुरी पीडितको आवास निर्माणको जिम्मा लिएको नेपाली सेनाले निर्धारित समयमै घर निर्माण सम्पन्न गरेको छ। हावाहुरी, घाम र पानीमा झन्डै 4 महिना पालमुनि बास बसेका पीडित केही दिनमै सेनाले निर्माण गरेको घरमा बस्ने भएका छन्।
बारा र पर्साका हावाहुरी पीडितहरूका लागि बनाइएका 417 घर निर्माणको अन्तिम चरणमा पुगेको छ। केही दिनमै हस्तान्तरण प्रक्रिया अगाडि बढाइने नेपाली सेनाले जनाएको छ। आफ्नो घरको भग्नावशेष हटाउन समेत जाँगर मरेका प्रभावितहरू अहिले निर्माणको काममा नेपाली सेनालाई सघाउँदै आएका छन्। सेनाले पहिलो चरणमा पूर्ण क्षति भएका बाराको 10 स्थानमा 395 र पर्साका 22 गरी 417 घर निर्माण गरेको हो।
अहिले यहाँ परवानीपुर गाउँपालिका वार्ड नम्बर 4 चैनपुरमा चाहिँ हामीले पहिलो फेजको घरहरू चाहिँ सबै तयारी गरिसकेका छौँ र यसमा चाहिँ हामीले 105वटा घरहरू निर्माण गर्नुपर्ने जिम्मेवारी आएको छ हामीलाई। 105वटामा हामीले पहिलो फेजको 37वटा घरहरू निर्माण गरिसकेका छौँ र अब बाँकी रहेको दोस्रो फेजको 68 घरहरू चाहिँ हामीले अहिले बनाउन सुरु गरेका छौँ।
प्रभावितहरूको घर पुनर्निर्माणका लागि रक्षा मन्त्रालयले बारामा 2947 र पर्सामा 53 जना सेना खटाएको छ। प्रारम्भिक तथ्याङ्क सङ्कलनमा बारामा 13,062 र पर्सामा 94 घर रहेको भए पनि पुनः तथ्याङ्क सङ्कलन गर्दा पूर्ण क्षति भएका घरको सङ्ख्या घटेर बारामा 846 र पर्सामा 62 रहेका थिए।
जस्तो कि प्रसौनी गाउँपालिका कुटुवा जब्दीमा सैनिक जनशक्तिद्वारा बनाइने घर सङ्ख्या 40 भनेको छ। डिपिसीसम्मको काम चाहिँ सम्पन्न भएको 36 भनेको छ। डिपिसीसम्म वाल लगाउने काम सम्पन्न भइसकेको चाहिँ 40 भनेको छ हैन। यसरी चाहिँ उहाँहरूले कुन कुन पालिकामा कति कति काम भएको छ, कति सङ्ख्यामा भएको छ र कुन चरणसम्म पुगेको छ भनेर हिजो कति भएको थियो, आज कति फरक देखियो भन्ने ढङ्गले डे टु डे उहाँहरूको रिपोर्टिङको सिस्टम छ।
पीडितहरूले समयमै घर बनाउन राज्य र नेपाली सेनाले खेलेको भूमिकाप्रति मुक्त कण्ठले प्रशंसा गरेका छन्।
घर पनि त अनि बनायो, हामीलाई धेरै खुसी लाग्यो। त्यो नेताहरू त्यो मिल्यो भने त्यो यस्तो घर बन्दैन। आर्मीले बनाएको हामीलाई एकदम खुसी लाग्यो। घरको मोडल पनि ठिक छ, हामीलाई धेरै खुसी लाग्यो।
2075 चैत 17 गते आइतबार साँझ बारा र पर्सामा आएको भीषण हावाहुरीका कारण पूर्ण रूपमा क्षति भएका घर निर्माणका लागि जग्गाको क्षेत्रफल 348.60 वर्गफिट र प्रति घर 5,45,985 रुपियाँ लागतमा निर्माण भइरहेका छन्। अनिल तिवारी, बारा।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। पाल्पाको तानसेन नगरपालिकाले कृषि, पशुपालन र विदेशबाट फर्केका युवालाई सहुलियतमा कर्जा दिने भएको छ। नेपाल बैंक लिमिटेड र तानसेन नगरपालिका बीच सहुलियतपूर्ण कर्जा सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। तानसेन नगरपालिकाभित्रका बेरोजगार युवालाई स्वरोजगार बनाई बढ्दो वैदेशिक रोजगारीलाई निरुत्साहित गर्न तानसेन नगरपालिकाले नेपालमै पहिलो पटक नयाँ कार्यक्रम ल्याएको दावी गरेको छ। नगरपालिकाले सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्न सहुलियतपूर्ण कर्जाले महत्त्वपूर्ण भूमिका खेल्ने जनाएको छ।
चुनौती छ, यसलाई चाहिँ हामी कसरी सफलतामा पुर्याउने? पैसा डुब्छ कि डुब्दैन भन्दा यो कन्सेप्सन, यो जुन फिलोसफी छ, हामीले गरिबी निवारण गर्ने कुरा, बेरोजगारीलाई अन्त्य गर्ने कुरा हामीसँग के छ र हामीलाई सरकारले पत्याउन्न, ब्याङ्कले पत्याउन्न भन्ने कुरालाई अलिकति पोजिटिभ गर्ने कुरा, उनीहरूको जुन नेगेटिभ फिलिङ छ उनीहरूलाई सकारात्मक सोचतिर लाने कुरा छ। यो स्वयंमा मैले के रूपमा लिएको छु भने यसलाई केही पैसा दिएर ऋण दिने कुरामा एउटा मान्छेको एटिट्युडलाई चेन्ज गर्ने कुरा हो।
नगरपालिकाभित्रका युवाले बिना धितो 8.92% ब्याज दरमा ऋण पाउनेछन्। बैंकको नियमानुसार असल ऋणीको हकमा महिला भए 6% र पुरुषलाई 5% ब्याज छुट दिने व्यवस्था छ।
युवाहरूको विदेशमा आर्जन गरेको सिप र व्यावसायिक दक्षता उपयोग गर्दै उनीहरूलाई स्वरोजगार बनाउन, महिला उद्यमशील क्षमताको विकास गर्न, दलित समुदायको परम्परागत सिप र पेसालाई आधुनिकीकरण एवं प्रवर्धन गरी उद्यमशीलता विकास गर्न, वित्तीय पहुँच विस्तार गर्दै नेपाल बैंक लिमिटेड र तानसेन नगरपालिकाको सहकार्यमा यस क्षेत्रको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु यस सहमति पत्रको मुख्य उद्देश्य रहेको छ।
गरिबी निवारण र बेरोजगारी समस्याको अन्त्य गर्ने लक्ष्य लिएको तानसेन नगरपालिकाले आउँदो आर्थिक वर्षदेखि कर्जा प्रवाह गर्ने जनाएको छ। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा पर्ने मनाङको हुम्डे विमानस्थलमा नियमित उडानको तयारी गरिएको छ। विमानस्थलको स्तरोन्नति र मर्मत सम्पन्न भएको करिब 6 वर्षपछि नियमित उडानको तयारी गरिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणमा धेरै पटक उडानको लागि अनुरोध गर्दा पनि अहिलेसम्म उडान हुन नसकेको विमानस्थलमा असारको अन्तिम साताबाट नियमित उडान सुरु गर्न लागि हो। आगामी शुक्रबारबाट नियमित उडान गर्ने तयारी गरिए पनि प्राविधिक कारणले असार 27 गतेबाट उडानको तयारी गरिएको बताइएको छ। मनाङमा हप्तामा एक दिन नियमित उडान सुरु हुनेछ। समुद्री सतहदेखि 11,145 फिट उचाइमा रहेको हुम्डे विमानस्थल यसअघि पनि हप्ताको दुई पटक मात्र उडान भर्दै आएको थियो।
करिब 6 वर्षअघि 9 करोड रुपैयाँ लागतमा विमानस्थलको 900 मिटर लामो धावन मार्गलाई स्तरोन्नति गरिएको थियो। नेपाल वायुसेवा निगमले मनाङ पोखरा र पोखरा मनाङको उडान भर्न 2039 साल असोजबाट सुरु गरेको हो। हामी प्रदेश समाचारमा छौँ। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार। इलामको रोङ गाउँपालिका वडा नम्बर 5 इरौटा र 6 नम्बर वडा जिर्मलेका केही किसानले अम्लिसोको सिटा बेचेर राम्रो आम्दानी गर्ने गरेका छन्। इलामका किसानबाट प्रति केजी 5 रुपैयाँ किनेको सिटा व्यापारीले झापाको उद्योगमा पुर्याएर 10 रुपैयाँसम्ममा बिक्री गर्ने गरेका छन्। उचित मूल्य र नियमित बजारको अभावले अम्लिसोबाट किसानले सोचे जस्तो आम्दानी लिन सकेका छैनन्।
अम्लिसोको फुल, अम्लिसोको सिटाहरू चाहिँ पुर्याउने भन्ने चाहिँ समस्या छ। तर पनि अब हामीले चाहिँ त्यो सिटालाई बाहिर नलगिकन त्यो सिटाबाट बन्ने चाहिँ कागजहरू अथवा कागजैको चाहिँ अन्तिम परिणाम नभए पनि कागजको चाहिँ र मेटेरियल बनाउनको लागि एउटा रोङ गाउँपालिकाको निश्चित ठाउँमा चाहिँ त्यो अम्लिसोको डाँठहरू, अम्लिसोको झिक्रा, बाँसका झिक्राहरूलाई चाहिँ पेल्ने खालको एउटा चाहिँ साना उद्योग खडा गर्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच छ।
इलामका किसानले सिटालाई कुचो उत्पादन उद्योगमा बिक्री गर्ने गरेका छन्। स्थानीय सरकारले यसको महत्त्वलाई ध्यानमा राखी बजार व्यवस्थापन गरे राम्रो आम्दानीको स्रोत बन्ने स्थानीयवासीको भनाइ छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा सञ्चालित क्षेत्रीय सहरी विकास आयोजना लक्ष्यभन्दा करिब 6 महिना अघि सकिँदैछ। सन् 2017मा एडिबी र नेपाल सरकार बीच सम्झौता भई रूपन्देहीको सिद्धार्थनगर नगरपालिका सहित 4 नगरपालिकामा क्षेत्रीय सहरी विकास आयोजना लागू गरिएको थियो। सन् 2022 सम्मका लागि एडिबीसँग अनुदान ऋण सम्झौता गरिएको हो। आयोजना अन्तर्गत 35 किलोमिटरका 42 सडक पुनर्निर्माण र दुवैतर्फ नाला, फुटपाथ, 70 किलोमिटर खानेपानीको पाइप बिछ्याउनु पर्ने र 12 किलोमिटर सतह ढल निर्माण गर्नुपर्ने सम्झौता थियो।
सिद्धार्थनगरद्वारा हालसम्म अहिले हाम्रो कुल बनाउनु पर्ने 42वटा सडकहरूमध्ये करिब करिब धेरै सडकहरू सम्पन्न भइसकेका छन्। दुईवटा सडकहरू मात्र काम गर्न बाँकी छ र अहिलेसम्मको प्रगतिको अवस्था 93% भौतिक प्रगति भइसकेको छ।
नगरमा सघन र सहरी विकास अन्तर्गत 1 अर्ब 13 करोड 37 किलोमिटर सडक बनाइँदैछ। यस्तै आन्तरिक स्रोतबाट 13 करोडमा 8 किलोमिटर सडक बनाइएको छ।
यो नाकामा सञ्चालन भइसकेपछि भन्दा पनि हामीले अब सञ्चालन हुने तयारीमा भएको हुनाले 3-4 महिना 5 महिनाबाट हामीले यी सबै गतिविधिलाई तीव्र रूपमा अगाडि बढाउने र सबैलाई यो व्यवस्थित गर्ने भन्ने हिसाबले हामी लागेको।
आयोजना मार्फत विद्युत र टेलिफोनको पोल व्यवस्थित गरिएको छ। सडक centre line painting, parking area marking, cornerstone painting समेत गरिएको छ। अर्घाखाँचीको सुपा देउरालीमा जीप दुर्घटना हुँदा 3 को मृत्यु भएको छ। कृष्णनगरबाट सन्धिखर्क जाँदै गरेको लु 1 ज 1329 नम्बरको जीप सुपा देउरालीमा दुर्घटना भएको हो। दुर्घटनामा जीप धनी तथा चालक सुमन्त भूषालको घटनास्थलमै मृत्यु भएको छ भने दुईजनाको शनाखत हुन सकेको छैन। जीपमा 10 जना सवार थिए। 7 जना घाइते मध्ये 5को अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जानकारी दिएको छ। गम्भीर घाइतेहरूलाई थप उपचारका लागि बुटोल लगिएको छ। जीप सडकबाट करिब 500 मिटर तल खसेको थियो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लमजुङको गाउँ सहर अन्तर्राष्ट्रिय सिने नगरी बन्दै विदेशी चलचित्र समेत पूरा छायाङ्कन गर्न सकिने परिकल्पना। बारा वर्षाका हावाहुरी पीडितको आवास निर्माण कार्य अन्तिम चरणमा, केही दिनमै हस्तान्तरण प्रक्रिया अघि बढाउने सेनाको तयारी। र बेरोजगार युवालाई सहुलियत कर्जा दिने पाल्पाको तानसेन नगरपालिकाको तयारी, गरिबी निवारण र बेरोजगारी समस्याको अन्त्य गर्ने लक्ष्य।
प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।